गाइज, अहिले म दिल्लीबाट एयर एसियाको एयरलाइन्समा चाहिँ बागडोग्रा आएको छु। बागडोग्रा फ्लाइट जस्ट अराइभ भइसकेपछि चाहिँ मैले एकजना भाइ भेटेको छु र भाइसँगै चाहिँ अहिले चाहिँ म काँक्रेभिट्टा जाँदैछु होइन। भाइको नाम के हो?
चन्दन हो।
चन्दन, nice to see you भाइ।
Yeah.
भाइलाई मैले 800 दिने भएँ होइन।
हजुर।
बागडोग्राबाट काँक्रेभिट्टा चाहिँ 800 I'm going to pay you, okay?
Okay.
Eight खुसी है भाइ? अनि भाइ यहीँ बस्ने है? कति भयो भाइ बसेको?
यहाँ मेरो अहिले जन्मको सब यतै छ, बागडोग्रामै हो।
ए ओके।
मेरो छोरा छोरी सब यतै हुन्छ त।
ए यतै है?
यतै हो।
ए अनि कति भयो यो ट्याक्सी काम चलाएको चाहिँ?
ट्याक्सीको काम मेरो भयो अहिले 15 वर्ष भयो।
ए 15 वर्ष है?
हजुर।
He is very rocking guy. यो भाइ यस्तो खतरा कुदाउनुहुन्छ, यस्तो खतरा कुदाउनुहुन्छ, honking, speeding, that's it, no stopping anywhere होइन। चन्दन भाइ, किप ड्राइभिङ, ओके?
ओके।
अनि फेरि म आउँदाखेरि भेटौँला होइन।
ल।
Guys, please watch, subscribe, follow, like and share my vlog, Samrat, okay? Alright, see you again. यो सबै ड्रेसहरूको एउटै रेट हो दिदी?
हजुर हो त।
सबै जे लाए पनि 100 रुपियाँ?
100 रुपियाँ हो।
ए है, मान्छेहरू दिनमा कतिजना त्यहाँ आउँछ, आइरहन्छ?
हजुर, मान्छेहरू अहिले त अलि सिजन छैन है, सिजन छ र पनि आइराख्नुहुन्छ अलिअलि हुन्छ।
हजुर। सिजन छैन है हजुर। ए हजुर। ए सिजनमा चाहिँ कति जति हुन्छ होला भन्नाले अराउन्ड हजुरले 100 जनाको लगाइदिनुहुन्छ दिनमा?
दिनमा हामी झन्डै त्यस्तो अब हाम्रो अहिले त्यो यो ग्रुपमा छौँ कि, त्यसले गर्दा पुग्छ हामी।
हजुर। ए पुग्छ हजुर।
अब सिजनमा चाहिँ लाग्छ पनि कोही बेला है।
ए सिजनमा है। ए हजुर।
अहिले चाहिँ अब बिच सिजन छ, बिच सिजनले गर्दाखेरि अब सिजन छैन।
ए यो हजुरले यो रेन्टहरू चाहिँ कति तिर्नुपर्छ कि के हुन्छ दिदी?
यसको हामीले नगरलाई 30 रुपियाँ तिर्नुपर्छ।
30 रुपियाँ दिनको?
हजुर, दिनको।
ए हजुर, ए ठिक छ दिदी, एकदमै तपाईँको राम्रो होस् ल। हजुरको नाम चाहिँ?
निरा तामाङ हो।
निरा तामाङ। Thank you दिदी, नाइस टु सी you है। हजुर।
उता गयो, एउटा चाहिँ नर्थतिर कता गएछ।
पहिले पहिले खेतमा त अनि खुब हुन्थ्यो त।
यत्रा यत्रा हुन्छ तर यत्रै थियो क्या बच्चा, यत्रै थियो, यति लामो थियो, यति लामो थियो दुइटै।
सबै बाली दुलो पारेर के राख्थे।
गोरुको बच्चाहरू
अनि पहिले पहिले त धानबारीमा त जताततै भन्नाले अलिक उ भएपछि।
ए झ्याइँ झ्याइँ हुन्थ्यो।
सबैको भ्लग बनाउनु पऱ्यो नि त।
अब यतिखेर चाहिँ यहाँ त्यो हाँसहरू पाल्यो भने नि हाँसको यसरी पछाडि पक्रिन्छ नि, पछाडि जम्मै खाइदिन्छ क्या त्यो।
ए हो र?
यसरी खाएको खाइ खाएको खाइ छोड्दैन।
कान्छु एउटा गीत हानिदेऊ त, एउटा खतरा हानिदेऊ त काकालाई, एउटा गीत हानिदेऊ न फोनमा। अघिको त्यो समर्पण छ यो भविष्य मेरो भन्दै थियो त, हानिदेऊ न त्यो,
इङ्ग्लिस मात्रै आउँछ।
ए एकान्तमा आउँछ,
हान्दै थियो त, हानिदेऊ न।
गीत गाउ न मुड हुन्न त।
ए
एकान्तमा
यो पैसा दिने उनी होइन अनि कसरी खाइदिने?
ए त्यस्तो थियो, 100 दिराम दिनु पऱ्यो कि?
लु जा अरे कान्छ।
अनि फेरि गिफ्ट दिएन भने त, अनि फेरि अरूलाई दिँदा गिफ्ट दिएन भने त बबाल गर्नु।
ए त्यस्तो हो। चिकन देख्यौ? चिकन देख्यौ त? ए तिम्रो गेमको बारेमा त भन्दैन, 3D कसरी हान्छ भनेर।
भनिदेऊ त, भनिदेऊ न गेमको बारेमा।
ए ए ल, के चाहिँ भन्दा नि फेरि चाहिँ
ए हजुर।
3D game चाहिँ नि कोरबाट बनाएको थियो, त्यसको चाहिँ एक्सपोर्ट गर्न दिँदैन।
अनि
त्यही भएर अहिले चाहिँ स्क्रच नै युज गर्दैछु।
ए अनि तिम्रो कपिराइट्स कसरी हुन्छ त फेरि त्यसमा?
हँ?
कपिराइट्स नहुन के गर्नुपर्छ भन?
आफ्नै सबै कुरा आफ्नै बनाउनुपर्छ।
आफ्नै क्रिएसन।
हँ?
ल तिमीलाई गुड लक, ल खतरा बनाऊ है। हे गाइज, अहिले म चाहिँ यो मेरो घरमा छु, जहाँ चाहिँ म जन्मेको ठाउँ हो यो होइन। यहाँ चाहिँ म भर्खर भर्खर 2-3 भयो आएको। म जन्मेको ठाउँ चाहिँ यो ठाउँ हो। यही ठाउँमा म जन्मेको हो भने स्टिल अहिले त्यो पुरानो यो छ नि ब्राउन कलरको हो, त्यही हो, त्यही छेउमा थियो म बस्ने घर चाहिँ। अहिले चाहिँ मेरो दादा अलिक यता बनाउनु भएको छ भने म जन्मेको ठाउँ यही हो। एकदमै beautiful place, I miss all the time. And after 14 years म यहाँ आउँदैछु। म सबै कुरा डिटेल्स देखाउने छु। Keep watching my channel.
मुकुन्द दाई, जीवन भाइ, पशुपतिजी, पुरो ज्वाइँ साहब, त्यो चाहिँ बायोफ्लेक्स हो, त्यहाँ छ बायोफ्लेक्स होइन। अनि बायोफ्लेक्स पछाडि चाहिँ यो चाहिँ स्याम्ब्रोको रिसोर्ट हो। अब स्याम्ब्रोको रिसोर्टमा आउने हो, बायोफ्लेक्सबाट माछा ल्याएर चाहिँ स्याम्ब्रोको रिसोर्टमा बसेर चाहिँ टन्न खाने हो भने चाहिँ सम्पर्क राख्नु होला है, एकदमै बबाल हुन्छ। ल कहाँ हिँडेको तिमीहरू?
Many bus and car.
कान्छो कहाँ हिँडेको तिमी?
हामी हिल साइडमा होइन,
कति घन्टाको हाइकिङ हो तिम्रो? अब
म थाहा छैन।
5 आवर्स हिँड्न सक्छौ?
हिँड्नुपर्छ तिमी अब।
छोरो अनि 5 मिनट तिमी खतरा बवाल हानिदिने हो?
हजुर, हान्ने भनेको।
हो, दामी। That's it, that's it, that's it, that's it, that's it guys.
No sleeping in the bus.
केटाहरूलाई अगाडि खाली हुँदैछ कि अगाडि अगाडि आउँदै।
Sometimes only I will sleep in the. Sometimes only I will sleep in the bus.
Sometime you sleep in the bus.
Enjoying the ride right now? How are you feeling?
Hot.
Oh, you are feeling hot?
And my man
यस, हाम्रो छोरी के छ खबर भन न?
ठिकै छ।
दामी छ होइन? अझ बबाल 5 आवर्स तिमीले खतरा हाइकिङ हानिदिन्छौ भनेर।
हुन्छ।
गाइस, हाम्रो छोरीले कसरी हाइकिङ गर्छ होइन, 5 आवर्स होइन, जस्ट किप वाच हो क्या है। खतरा बवाल हानिदिन्छ नि फेरि 5 आवर्स नन स्टप हो क्या, नो ब्रेक्स होइन, नो ब्रेक्स गाइस, ओके। सानो सिटमा जान्छु भनेको तिमीले? अँ अँ कति बजीदेखि चढेको, कति बजी उत्रिने, सबै त्यो टाइम अनुसार पुग्छ
अँ सबै। यो टाइम अनुसार 100%।
100% है।
5 मिनट लेट भयो भने पैसा रिटर्न हो यो गाडीमा।
5 मिनट लेट भयो भने आम्मा, यो त बवाल सर्भिस हो त।
5 मिनट लेट भयो भने यसको लागि त टेन्सनै नलिँदा हुन्छ।
यो त नेपालमै पहिलोपटक यो खतरा हो, time to time
यो त खतरा हो। 2850 जना कस्टमर छ यसको।
customer personal
2850 जना। 2850 जना गाडी।
purse
मान्छे होस् नहोस् मतलब होइन, आफ्नो टाइम छोड्दैन, ट्याक्कै हिँडेर पुगिहाल्छ। अब यो 1:30 बजे काँक्रेबाट अहिले 1:30 बजे पुऱ्याइदिइहाल्छ काँक्रे।
एकदमै यो चाहिँ बेस्ट सर्भिस है। ल तपाईँहरूको यो हामी कहाँ जाने त? तपाईँको पालि होइन?
अँ मसँग जाने अरे उहाँहरू।
अनि ल
लु अब त्यसै गर,
कस्तो तपाईँसँग जान्छ हौ?
कोसँग जानुहुन्छ भन्नु त, कोसँग जाने भन्छ नि तपाईँसँग भन्छ दिदीले।
मेरो नम्बर
ल
तपाईँले यसो गर्नु न, तपाईँहरू दुईजना लाप्पा खेल्नु त, कसले जित्छ त्यसमा जाने हो। ए हो,
कोसँग जान्छु भनिरहेको थियो।
चढ। लापा खेल, लापा खेल, लापा खेल, लापा खेल।
आमालाई अगाडि आउनु न, हेर न फेरि के को आउनु न।
ठिक छ? तेरिका खतरा हो। आज त हाम्रो राजेश गुरुलाई भोट हालेको होइन, राजेश गुरुलाई टक्क जितेर अहिले हामी सपरिवार चाहिँ एउटा गाडीमा राजगुरु कहाँ जाने भन्नु त तपाईँले एकताल।
अब हामीहरू अहिले उहाँहरूलाई म स्वागत झर्ना डुलाउँछु हो।
हो
त्यो मेरो तर्फबाट फाउ फ्री, त्यहाँदेखि कन्याम लगेर घुमाउने हो।
यस, हो हो
त्यहाँबाट उहाँहरूलाई एउटा गाडी भनिदिने हो झापा झर्ने, अनि म चाहिँ घर जाने है।
हो हो। Oh my God, thank you Rajesh Guru होइन। अब हामी झर्ना घुम्ने चाहिँ ठाउँमा पाएको छौँ होइन, राजगुरुलाई भोट हालेको कारणले गर्दाखेरि होइन। अब अझै राजगुरु हामीले कन्याममा गएर भोट हाल्यौँ भने तपाईँलाई लानुहुन्छ अरूतिर?
कन्याम तपाईँहरू के बस्ने गरी हिँड्नु भएको?
अँ बस्ने गरी नि।
बस्ने गरी हो भने तपाईँहरूलाई म अलिकति भोट हाल्नुहोस्।
अँ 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 अँ
माथि बुद्ध पार्क पनि लगिदिन्छु, अहिले नयाँ बनेको बुद्धको भगवान् छ, ठुलो
अँ ए ठुलो, ए okay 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 okay.
ठुलो मूर्ति छ।
ल ल, त्यसो भए हामी त्यहाँ एकछिन घुम्छौँ, झर्ना घुम्छौँ, कन्याम घुम्छौँ।
त्यहाँदेखि जिप लाइन पनि लगिदिन्छु।
ए ल ल ल,
जिप लाइन फेरि मेरोबाट फ्री।
ए फ्रीमा? ओ ल ल ल ल, खतरा।
बुद्ध पार्क चाहिँ भएन है फ्री, फेरि
ए हो, ए बुद्ध पार्क त्यो भोट हाल्नु पर्थ्यो होइन?
बुद्ध पार्क चाहिँ भोट हाल्नु पऱ्यो होइन। जिप लाइन फेरि फ्री मेरो तर्फबाट।
अँ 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 ल त्यहाँ नारा, ल राजेश गुरु जिन्दाबाद हो। भान्जा भान्जीहरू ठिक छ होइन? अँ हो, सानो भान्जा कहाँ?
फेरि
ए उता हो, ल ठिक छ। अँ गुरु के भन्दैछ भन्नु त?
जिप लाइन फेरि मेरोबाट फ्री ल।
ए जिप लाइन फ्री।
अँ जाँदा झुन्डेर जाने, आउँदा साइकलमा आउने।
अँ ल ल ल गुरु thank. ए ल ल
साइकल कुदाउनु सक्नेले साइकल कुदाउने, नभए हिँडेर आउने।
हिँडेर आउने ल तारमा।
अँ तारमा है फेरि, साइकल बाटोमा होइन।
ए अँ ल ल ल जिप लाइन हो। राजेश गुरुको तर्फबाट के के फ्री भयो थाहा छ? राजेश गुरुको तर्फबाट झर्ना फ्री, जिप लाइन फ्री।
अँ
बुद्ध शान्तिमा भोट हाल्नु पर्यो, बुद्ध पार्क, बुद्ध।
के लाइभ
अँ सिधै नि है यो।
कसले हेर्दैछ?
ल राजगुरु केही भनिदिनु पर्यो आजको टुर?
यो चाहिँ युट्युबमा लाइभ गइरहेछ गाइजहरू।
अँ हो हो
मेरो त्यो युपिआई न्युज भन्नेमा इन्टरभ्यू छ, त्यसमा पनि त्यो पनि युपिआई न्युज हेरेर त्यसमा पनि लाइक कमेन्ट गर्नु होला है।
हो
उहाँ पन्जाबको एउटा सरदारजीले मेरो इन्टरभ्यू लिएको छ, त्यसमा पनि त्यो पनि युपिआई न्युज हेरेर लाइक कमेन्ट गर्नु होला है।
हो।
र घुम्न आउँदाखेरि भर्सक मलाई नै खोज्नु होला, म चाराली नै हुन्छु।
गाडी नम्बर भन्नु पर्यो,
गाडी नम्बर हो भए हेर्ने हो भने मेरो टिकटक हेर्नु होला, राजेश राई 119, त्यसमा मेरो सबै उहरू छ, भिडियोहरू छ।
फोन नम्बर पनि भनिदिइहाल्नु न।
फोन नम्बर 98 44623459 मिस्टर राई लेखेको गाडी है।
गाइस सबै थाहा भयो होइन, राजेश गुरुको मिस्टर राई लेखेको गाडी छ होइन। त्यो चारालीमा, चाराली होइन गुरु, चाराली चोकमा भेटिन्छ। तपाईँहरूले टिकटकमा र फेसबुक र अरू मिडियाहरूमा पनि राजेश गुरुलाई चाहिँ फलो गर्नु होला र मिस्टर राई लेखेको गाडी फलो गर्नु होइन गुरु। That's it. कन्याम घुम्ने हो भने राजेश गुरुलाई कन्ट्याक्ट गर्नु होला। ए हो र, किन त्यस्तो भएको? भान्जा आइसक्यो नि।
हाम्रो आमाहरू त यतिको हुनुहुन्न भनेन मैले अघि नै।
मालिक गाउँतिर जानुपर्छ, अहिले आउनुहुन्छ। यति भयो नि म त।
चिन्नुहुन्छ भएको रहेछ। ए को जस्तो लाग्यो त।
हेर त अनि
मेरा तिनीहरूको छ नि त। एउटै माथि चित्रै थिए, माइली आमचोकमा थिए, जेठी गजमुखीमा थिए।
गजरा भोलि भेट हुन्छ, आउँछ।
भोलि भेट हुन्छ। छोरा चार भाइ।
नन्दलाई चाहिँ चिन्छु भन्नुहुन्छ, बुढासँग कुरा गरेको
बुढाबुढी नै
पछि
यो भान्सा यो त अनि तल पारेको होला नि त होइन?
मरे हो माइली कि त लोकेर कि आमा चाहिँ के हो तल
मर्नै हो।
दुवैजना मरे। उति छन् नि ती माइली नेपाली त।
माइली आमा त तिमी थिए।
तल त हराउने रहेछ।
अनि मैले भने होइन नि, म अब चाहिँ हिँडिराखेको मान्छे हो, म लगिहाल्छु नि।
एकछिन अलमल हुन्थ्यो।
हुनु त यहाँ होइन, जहाँ पिराउँछ हौ।
होइन,
अनि अब धेरै आफै बनाएको बाटो कस्तो छ के छ होइन।
ऊ आउँदा मात्रै हामीलाई अलिक सहज भयो नि।
ल
दाजुहरू हुनुहुन्छ है। यो चाहिँ हाम्रो पहाडमा पुरानो घर,
यसको नम्बर काका
पुरानो मूलघरै
मूल घर।
मूलघर, मूलघर बुवाहरू जन्मिनु भएको।
हामीहरू संजोगले आइपुगेका छौँ होइन।
मूलघर हौ,
अब अहिले ठिकै छ, अहिले राम्रै छ। अब काकाहरूले सम्हाल्नु भएको छ, मूल घर राम्रै छ।
मूलघर।
पुरानो घर त भत्किहालेछ भूकम्पले, नयाँ बनेको छ, ठिक छ, जे छ राम्रै छ है।
काका स्वस्थ हुनुहुँदो रहेछ। अलिक कति वर्ष पुग्नुभयो?
यही हो घर।
नेपाल कान्छाको छोरो
तल बस्छन्, तल माइलाबाट अगाडि परतिर।
आउनु भएको थियो नि त।
सासु हुँदै, मेरो सासु हुँदै त्यतिखेर देखेको मैले। ठुलालाई चाहिँ आइरहनुहुन्थ्यो, अनि म देख्थेँ।
बल्ल थाहा
तपाईँ चाहिँ एकखेप मात्रै आउनुभएको थियो।
एकपल्ट आइरहेको थिएँ दाजु हुँदै आएको।
ठुला हुँदै नि एकखेप आउनुभएको। अहिले साल गयो कि कर्किने जेठी हो कि पोहोर गयो कि अहिले साल आयो कि भन्ने त मेरो सासु नि। त्यतिखेर देखेको, आउनुभयो, बस्नुभयो, गफ गरेर भयो दुई पुरी।
र त अघि त्यो पुगिन्थ्यो नि त कुरा गरेँ नि त दिदीको घर मेरो त दिदी पो त भने नि। अनि त्यो कोही त अब त्यो तिम्रा मालिकको त अनि फुलको नाम थियो।
फुल्न पुड्के पुड्के भन्छ।
सबै थाहा छ।
त्यसै नामबाट चिन्छ नि त पुरानो मान्छे।
हो भने त्यसो भन्दा एकान जोगानी गर्दै
सहिलो गरी बस्नु न, म त्यहाँ पाउँछु बस्नु एकछिन।
होइन हामी जाने हौ धेरै यहाँ ठिक छ, राम्रो छ।
चिया खाएको भर्खर।
झर्नु भएको छैन कहिले आउनु।
ए हजुर,
आमाको साथी हाम्रो के नेपाल भन्नुहुन्छ आमालाई?
अनुमाया कि के हो?
लु धेरै पछि भेट हुनुभयो क्या।
माइली छोरी
ए कृष्णमाया।
हामी हिजो आएका यसो घुमेर हेर्दै हेर्दै जानु पर्यो, सबैलाई भेट्नु पर्यो भनेर घुमेकी हेर्दै हेर्दै हिँडेकी। अब कोहीले आएर यहाँ बसिएको थियो, यसो दुःख गर्दै अब आउने हो त।
आए होइन दादा, हजुरलाई हजुर
सबैजनासँग भेट भयो होइन, खुसीको कुरा हो। यसरी धेरै वर्ष पछाडि भेट हुन पाउनु भनेको सपरिवारको भाग्य हो, भाग्य मान्नुपर्छ यसलाई हामीले।
हजुर हो नि, हजुर हजुर
होइन हिँडाइबाट तपाईँको पहिलाकै जस्तो त्यहाँबाट।
हजुर, धन्यवाद दादा।
त्यहाँबाट बाह्र भने एक्लै हो मेरो बस्नु।
ए
ठुला त आइरहनुहुन्छ, अन्त त भाउ कुन भाइ
हजुर, म जेठा माइलो भाइ
ठुला ठुलाजु माला माइला कान्छा
हजुर म
किन भाइ
ठ्याक्कै ठुला जस्तो।
हड्डी पनि त्यस्तै।
हड्डी पनि त्यस्तै, जिउडाल पनि त्यस्तै, हँसाइ त्यस्तै, काटी कुटी नि तर त मुलै ठुला थियो
खसाइ त्यस्तै।
ऊ घर व्यवहार थाम्ने घर बुढा, माइलाका परिवारै दुबई छन्, कान्छाका अमेरिका छन्। अनि माइलोज्यू हाम्रो सन्देशसँग नजिकै
माइलालाई पनि एकताल देखेको जस्तो लाग्छ हौ मलाई।
हजुर।
ए कहाँ त त्यो तिम्रो जेठीले त धुपाती गर्छ के गर्छ 12 बजिहाल्छ, अनि खानु कतिखेर भन्नुहुन्थ्यो।
पहिले घर थियो अरे नि त, अहिले नि घर दाजुभाइहरू
14 वर्ष।
ल ल
यताबाट
अब यतै ल, अब लाग्यो
होइन होइन, यता पर गाडी छ नि,
होइन गाडी होला, गाडी।
यताबाट सजिलो, यता नजिक छ।
गाडी गाडी पर।
पनि आउन सक्छ तपाईँहरूकोमा पनि
राति त देख्छु म थुप्रो रकेटहरू कुदिरहेको हुन्छ आकाशमा, त्यो म देखेँ पठाएको।
एरोप्लेनहरू।
दादा, अचेल राँके भूत देखिन्छ कि देखिँदैन?
त्यो थाहा छैन मलाई।
राँके भूत हुन्छ नि,
राखेको चाहिँ थाहा छैन, यसो मासुहरू बोकेर हिँड्दाखेरि चाहिँ तर्साउँछ।
तर्साउँछ?
त्यो चाहिँ रियलै हो।
ए कसरी त?
कसरी तर्साउनु, ढुङ्गा हान्छ, डाँडा डाँडो पार्छ, त्यसरी तर्साउँछ, रुख लडाउँछ,
त्यो लडाउँछ है मासु बोकेर हिँड्दाखेरि थाहा पाउँछ?
थाहा पाउँछ त मैले रियल त्यो चाहिँ मेरो जीवन जिन्दगीले भोगेको
हजुर,
अनि एक दुईवटा यसो फ्याँकिदियो भने चाहिँ, एक दुईवटा यसो
कुरा हो।
पछ्याउँछ।
फ्याँकिदियो भने
अब मान्छेले मासु भेटेर फ्याँक्छ, भियतनामीले मान्छे नै खान्छ। अनि
मैले चाहिँ उहाँ देखेको चाहिँ त्यो राखेको चाहिँ तलको घरमा मधेसमा यसरी नै माथि बरन्डाबाट यसो हेरिरहेको थिएँ, बेलुका थियो, अँध्यारो, त्यतिखेर बिजुली थिएन नि त, बिजुली हुँदैन थियो। अनि अँध्यारो थियो, कुप्रे बत्तीभित्र भान्साको डामा थियो। आमा खाना बनाउँदो रहेछ, बुवा त आइपुग्नु भएको थिएन घरमा। दुईवटा कुकुर भुके क्या, एकैचोटि आत्तिएर भुके, मोमो मोमो गरेर। किन कुकुर भुक्छ भनेर अँध्यारोमा यसो हेर्दै थिएँ। ऊ यस्तो ग्वाली जस्तो पनि, यति ग्वाली जति पनि होइन, ए मकैको ढोड जतिको टाढा थियो। त्यहाँबाट आगो बलो हुर्रै हुर्रै आगो बलेर अगाडि सुइँ गयो। अनि अगाडि गएर तल झ्यापै नि भयो क्या।
त्यो चाहिँ रियल देख्छु।
अनि म त डरले भित्र छिरेँ नि त, घुर्र कुदेर नि त आमा भट्टामा गएँ। अनि आमाले
अस्ति एउटा भाइ।
के छ हाम्रो छोरी मुसु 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 हाँस्दै त, तिमीलाई पहाड कस्तो लाग्यो भनिदेऊ।
मलाई राम्रो लाग्यो।
हो, के राम्रो लाग्यो पहाडमा भन? स्पेसल के गरौँ? फुड, लोकेसन, भ्युज, पानारोमिक।
भ्यू यो नाइटको क्या, सबै लाइटहरू पुरा सबैले लगाइरहेको हुन्छ। अनि त्यो तिहारमा लाउँछ नि जस्तै देखिन्छ क्या हिलमा।
तिहारमा जस्तो यो झिलमिल लाग्यो तिमीलाई, यो ठाउँ पनि राम्रो लाग्यो होइन? एकदम best, one of the best लाग्यो कि सो सो?
तिमीलाई 1 to 10 मा तिमीलाई नम्बर दिनु पर्यो यो ठाउँको लागि कति नम्बर दिन्छौ?
7.8.5।
Excellent, that's it. मेरो भाउजू नमस्ते, के छ, आरामै हुनुहुन्छ?
नमस्ते, ठिकै छ, आरामै।
आरामै हुनुहुन्छ है। भाइलाई पहिलेबाट भेट्दा कस्तो लाग्यो है?
खुसी लाग्यो,
भाइलाई चाहिँ फोनमा देखिराख्नु भएको थियो, सट्ट भाइ आइपुग्दा चाहिँ कस्तो लाग्यो?
सपना जस्तो लाग्यो, सपना जस्तो लाग्यो।
हजुर, thank you भाउजू। छोरीहरू काकालाई देख्दा कस्तो लाग्यो पहिले?
खुसी लाग्यो।
काकालाई एकदम ओभर ह्यान्डसम लाग्यो त, काकाले झिल्के लाग्यो, काकाले इनोसेन्ट लाग्यो, कस्तो लाग्यो भनिदेऊ त?
काका अलिक झिल्के।
Okay, best. Thank you, thank you, thank you. मैले त्यही चाहिरहेको थिएँ, त्यही हो। ठिक छ, ठिक छ, ठिक छ। Thank you, thank you, thank you. के हो छोरो, तिमी त बाहिर मुसमुसो हाँस्दैछौ त? अनि तिमीलाई तिम्रो पहाड कस्तो लाग्यो त बाबाहरूको?
राम्रो।
राम्रो? कस्तो राम्रो त कस्तो राम्रो भने कति राम्रो, नराम्रो, अलिकति राम्रो, धेरै राम्रो?
राम्रो।
हो, राम्रो। ल, वानमा 1 1 10 दिनु भने, 1 to 10 दिनु भने कति दिन्छौ पोइन्ट?
10।
10 दिन्छौ? ल, thank you. तिमीलाई चाहिँ एकदम मन पर्यो त्यो मतलब होइन? ल, के?
त्यो एउटा कुरा मात्रै मन परेको छैन टोइलेट।
ए अब नेक्स्ट टाइम त त्यो टोइलेट तल हुन्छ नि त, तिमी वरि नगर नि त। नेक्स्ट टाइम तिमी मोटो भएर जान नसक्ने हो टोइलेट कि तिमीलाई टोइलेटै मन नपरेको त?
माथि चढ्न। अहिले माथि माथि जानुपर्छ।
ए त्यही भएर? ए अरू त मन पऱ्यो, ठिक छ।
क्लाइम्ब गर्नु।
ए ल ठिक छ।
लु भाउजूहरू
भाउजू, भाइलाई अब के भन्नुहुन्छ त? आइयो भेट भयो धेरै पछाडि होइन?
धेरै पछाडि भेट भयो, धेरै धेरै शुभकामना, शुभयात्रा होस्, राम्रो होस्।
हजुर हजुर, Thank you so much भाउजू। हजुरको फेसबुकमा हजुरको फोटो देख्न पाइरहौँ ल।
हवस्,
हजुर, दादा र हजुरको लभ जोडी त कहिले नछुटोस् ल।
नछुट्ने। धेरै धेरै धन्यवाद।
भाउजू आरामै हुन्छ, अब जाँदैछौँ त हामी, के भन्नुहुन्छ?
हजुर, जाँदा धेरै धेरै शुभकामना, फेरि फेरि छिटै भेट होस्, राम्ररी जानु, राम्ररी आउनु
हजुर हजुर, हुन्छ हुन्छ भाउजू, कम काम गर्नु, धेरै खानु, मोटाउनु ल।
हस्। हस्।
भाउजू कस्तो लाग्यो त हाम्रो यो?
एकदम राम्रो लाग्यो बुवाको जन्मस्थान होइन, हामीलाई पनि आएर एकदम खुसी लाग्यो। दिदीहरूले कति स्वागत गर्नुभयो, सबैभन्दा धेरै खुसी त्यसमै लाग्यो।
अनि बाथरुममा आउँदादेखि आउँदा पुर्लुक्क लड्नु भएको थियो त, त्यसको चाहिँ के प्रतिक्रिया छ त?
अर्कोचोटि आउँदा चाहिँ बाथरुममा अलिक सजिलो होस्।
ए ल, अनि तिमी नराम्रो नै हाँस्यौ त, किन हाँस्यौ अहिले भर्खरै भनिदिउ नि त।
फोटो हेरेर।
ए फोटो हेरेर कसको?
रिकीको।
ए रिकीको फोटो। तिमीले कस्तो फोटो बनायो? खतरा बनाउँछु भन्थ्यौ त। ए ओहो, देखेन र पनि खतरा खतरालाई फोटो रहेछ छोरो। हजुर राम्रो रहेछ हो। हजुर भाउजू, एकताल दामी हान्दिनँ नि त तपाईँलाई, के के कस्तो कस्तो हजम भइरहेछ सबै कुराहरू?
सबै हजम भइरहेको छ।
हजुर
पहाडको चिसोले आफ्नो जन्मथलोमा आइपुगेको छ बुवाको, सबै रमाइलो छ, सबैसँग भेटघाट भइयो।
हजुर
यसरी नै सधैँ भेटघाट भइराखोस्, हामी सँगै यसरी नै अगाडि बढ्दै जानुपर्छ। यही छ सबैलाई शुभकामना मेरो तर्फबाट।
हजुर, Thank you भाउजू। दादा अब हामी जाँदैछौँ त, के अब हजुरहरूलाई छोडेर के भन्नुहुन्छ त अब भाइहरूलाई?
यो हाम्रो पितृभूमि बाँदर नाच्ने ठाउँ भए पनि सम्झेर अमेरिका गए पनि जहाँ जहाँ गए पनि सम्झेर आएर हामीलाई अब यस्तो मन शान्त पारिदिनु भयो, खुसियाली साह्रै जिन्दगीमा पहिलोचोटि नै खुसी भएँ म त। र यस्तो दिनहरू सधैँभरि आइराखोस्, हजुरहरूलाई कहिले पनि आपत्ति नपरोस्, भगवान्ले सधैँभरि रक्षा गरिराखुन्।
हजुर
र पर रहे पनि परबाट हामीमाथि पनि हजुरहरूको शुभ आशीर्वादको वर्षा भइरहोस्, भगवान्ले हामी सबैको मनोकामना पुरा गरून्। पितृभूमिपट्टिको आफ्नो मान मर्यादा सम्झना आइरहोस् बाबुहरूलाई, म यति नै भन्न चाहन्छु।
Thank you दादा, thank you so much. हजुर धन्यवाद दादा। छोरी खबर के छ भन न, तिम्रो नाम के भन्दैन?
गङ्गा कार्की।
गङ्गा कार्की। कतिमा पढ्छौ?
9मा।
9मा? ए अनि छोरी के छ सानो छोरी भन न, मुसुक हाँसेर भनिदेऊ न। तेरो नाम के पो हो?
मेरो नाम जमुना।
जमुना कार्की। तिमी के कार्की हो?
मुडिला कार्की।
तिम्रो गोत्र के हो थाहा छ?
गोत्र भनेको?
गोत्र भनेको गोत्र हो नि त। मुर्ला कार्कीको उत्पत्ति कहाँ भयो भन्ने कुरा हो?
त्यो त खै।
ए बुवा आमाबाट भयो भने जस्तै गर्यो त। Thank you छोरी। हाम्रो बुहारी के छ खबर? ठिक छ?
ठिकै छ, ठिक छ।
बुहारीको नाम माइती कहाँ हो भन्नु त?
ताप्लेजुङ।
ताप्लेजुङ हो?
हजुर,
ए ओके ल ठिक छ। कुन बुहारी मेरो?
अन्तरी बुहारी।
अन्तरी बुहारी। हेलो मिस्टर, के छ खबर तिम्रो? ठिक छ? तिम्रो नाम भनिदेऊ के हो?
ठिक छ भन्न।
ग्रिस कार्की। कति राम्रो, तिमी त सो क्युट पो छौ त। आमै हो छोरी लुकेको, आमै हो आमा सुत्नु भएको। ल गफ गर्नु।
त्यसो पनि हुन्छ, त्यस्तो पनि गरेका छन्, त्यस्तो पनि गरेका छन्।
त्यसो भने त्यसो पनि गरेको छ।
त्यस्तै हो। अनि यो धतुरोको चाहिँ केमा युज गर्नुहुन्छ?
धतुरो एनै धोक्रे फुल हो, धतुरो पर्दो रहेछ।
अन्त मेरो भाइ छन्, अब भाईसँग भेट भयो आफ्टर लङ टाइम।
बढ्दै बढ्दै जान्छ नि, बच्चा
कति कति वर्ष पछाडि भाइ?
Okay, something 20 years,
त्यसले पुरा धोत्रे बनाउँछ नि।
20 years होइन?
20 years.
अनि 20 वर्ष पछाडि हाम्रो भाइ भेट्यो एकदमै हाम्रो पार्टी गाउँमा होइन।
हजुर,
जस बिँडो थामेर बसेको छौ पितृको, यसरी बस्नु भाइ।
हुन्छ।
र पछि आउँदाखेरि चाहिँ हाम्रो भाइले डाँडा काँडा ढाकेर म चाहिँ सम्राटको भाइ हो भनेर यहाँ एक दुईवटा फाँडेर मजाले बस्ने हुनु पऱ्यो। मेरो भाइ हो,
रुखी मान्छे भन्नु हौ।
एक दुईवटा रुख
मेरो भाइ हो भनेपछि चट्ट हुन्छ नि त दाजुभाइको होइन।
आमा र बुहारीको चाहिँ बुहारीलाई चाहिँ राम्ररी हेल्प गर्नु है।
दाजुलाई
बुहारी त है।
दाजुभाइको भेट यसरी सधैँ भइरहेको छ है भाइ।
मलाई
ल एकदमै हजुर, very happy after long time होइन।
I also very happy all together brother long time meet.
राम्रोसँग बस्नु, कुराकानी हुँदै गर्छ। ल है, है मेरो भाइ ल।
Okay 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 okay.
भाइले बाइक स्टार्ट गर्नुहुँदैछ।
होइन, मै लाउँछु, दादाले बोक्नुहुन्छ।
खुट्टामाथि गर्दा
होइन त, मै गर्छु।
सट्टा हान्दा होइन, सट्टा हान्दा
होइन त, यहाँ लगेर राख्नु,
सबैजना प्लास्टिकको टोपी लाउनु हुँदैछ,
लिएर जाउँ न।
पानी पर्ने बेला भएको भएर।
हजुर
टोपी माथि टोपी है।
ल गाइज हेर्नुहोस्,
यो कति हो?
यो उता हाम्रो सानो नानी छोरी छोरी, ल सानो छोरी है यो चाहिँ।
यो कति हो? ए जेठी मुखुनीकै ठ्याक्कै उसमा परेछ होइन। यता एकचोटि हान्दै न
ल वा, हाम्रो दाजु र दिदी के दिदी महजोडी। यता भाइले बाइक स्टार्ट गर्न नसकेर, उता राजु दाजु हाम्रो
खाएको होला नि दिदी।
घरको काम ठिकै भन्नु, घरको काम भेट भएन त्यसो भने गइ मात्रै भएछ।
हजुर
आमालाई लिन, अब केटाकेटीलाई लिन, अब रातो भालेको सुप खाने उता को को
आइहाल्छौँ नि हामी अहिले किन जानु
ए भइहाल्यो त।
होइन, आमालाई चाहिँ बाइकमा पठाइदिनु।
होइन, यहाँ नम्बर चिपाउनु पऱ्यो नि त, म खाना बनाउने र काट्ने
ए आमा त खानुहुन्न नि त।
आमालाई होइन अर्को
र आइएन भन्न पनि अप्ठ्यारो छ क्या।
हो हो हजुर, हो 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 हो
अब चाहिँ मनै नभएको भनेर बुझ्नु पर्यो।
लारुमा जस्तो बाटोमा
हो हो हो
त्यस्तो भेटमा
भेटमा
हजुर, हो हो।
पुगिरहेको छ,
अब यो असार साउनमा बाटो गाडी चल्ने भनेपछि त
सुचारू चलिरहेको छ अहिलेसम्म, पहिलाको
राम्रो हो। अब अलिकति बाटो चतुरेबाट तल
नत्र त लारुमाबाट बाइक तल झार्दाखेरि त अलिकति नखाइकन त बाइक तल झर्दैन। खाने मान्छे डराउँछ, नखाने मान्छे चाहिँ के हुन्छ। लारुमाबाट त सुरु सुरुमा झार्दा निकै गाह्रो हुन्थ्यो होला है।
केरा खाऊ न, ओइ ओइ मोटु के खाने?
खाने ल
छ त उ त्यो बोकेर लैजाऊ उता।
दादाको लिची रहेछ यहाँ, यहाँ पनि लिची। काँक्रा खाऊ ठुलो भएकोमा।
जेठोको नम्बर दिइराख्नु, गप्सी गरौँ ल।
कसले चलाउने र?
घरको धान
यति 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 बारी छ।
एरियाको गाउँको जम्मै हुन्छ नि।
त्यही नारायणको घडेरीमा होइन?
दुईजनै जाने हो एकैचोटि। अब कान्छो त झन् 7 दिन पनि।
चाबी लाएर हजुरआमालाई राख्नुभयो अरे, अनि आमाको घर हो नि त यो। चाबी लगाएको रहेछ हजुर। र त
मालदिदी
हजुर।
यहाँ बिरामी हुने चाहिँ मेरा भिनाजु हुन् कि, अनि अस्तिदेखि हेर्न जाने अहिले केशवहरू हो भन्दै
ए यहाँ बिरामी छन्? ए होइन, अहिले जाने, अब जाने। म यहीँ जन्मेको हो।
यहाँ के थियो भन्नुभयो?
यो त कोदो हो नि भाइ।
होइन, आमाले के थियो भन्दै हुन्थ्यो?
ए यहाँ घर थियो नि त, घर थियो कि हामी हुँदाखेरि म थाहा पाउँछु।
एउटा पारी घर थियो,
ए
त्यसको अलिकति गाह्रो थियो अस्ति, मैले त्यही गाह्रो भर्खेर त्यो
बजार लाउन दिएको छ त्यही जग्गा। ए कलिका दिदीको घर।
ए
ठुलो मम्मीलाई भन्नु
नस्पति हेर नस्पति।
हो, ढिलो हुन्छ, उता जाउँ एकछिन भेटौँ जाउँ।
तर पहिला यहाँ जाउँ।
उहाँ चाहिँ एकदमै हाम्रो फेमस चाराली चोकको एकदमै फेमस गुरु हुनुहुन्छ, राज गुरु। राजगुरु, यो झर्नाको बारेमा के भनिदिनु न?
नमस्कार। खै झर्नाको बारेमा खासै त मलाई पनि केही थाहा छैन। यो चाहिँ रङ गाउँपालिकामा अवस्थित छ। यो भर्खर भर्खरै पत्ता लागेको।
ए
यसलाई चाहिँ स्वागत झर्ना भनिन्छ।
हो
यो चाहिँ इलाम र झापाको बोर्डरमै भएकोले यसो आगन्तुकहरूलाई स्वागत गरेको हुनाले स्वागत झर्ना भनिन्छ।
हो। यो चाराली चोकबाट कति टाढा छ होला गुरु?
यो तपाईँको 10-12 किलोमिटर जति होला, 12देखि।
एराउन्ड 12 किलोमिटर। यो चाहिँ झापा र इलामको ठ्याक्कै बोर्डरमै पर्यो होइन?
हजुर, यो बोर्डरकै छेउमा हुनाले स्वागत झर्ना नाम राखिएको छ।
हो हो हो
यो चाहिँ इलाम जिल्लाको रङ गाउँपालिकामा अवस्थित छ है। भर्खर बन्दैछ, उहाँ हेर्नुहोस् सबै बन्दैछ।
हो हो हो,
अब यस अब 1-1.5 वर्षमा त धेरै राम्रो हुन्छ होला है, होला त हुन्छ, राम्रै हुन्छ, राम्रो भइसक्यो।
धेरै राम्रो हुन्छ है। हो हो हजुर
योभन्दा अगाडि मैले यस्तै पर्यटकहरूलाई लिएर आएको थिएँ, यतिको थिएन 1.5-2 वर्ष अगाडि।
हो हो
अब अहिले त धेरै राम्रो बनिएछ, बाटोघाटो बनाइसकेछ।
हो
अब यही हो। अब यहाँभन्दा अगाडि अगाडि अब कन्यामहरू छ घुम्ने ठाउँ, अब बुद्ध पार्क छ अहिले बन्दै गरेको, अब श्री अन्तु, त्यो त अब तपाईँहरूलाई थाहै छ।
हो हो
यति नै हो। अब अझै पनि छ घुम्ने ठाउँ त।
हजुर, thank you Raj Guru.